जय गणपति बाबा प्रभु, सबैको कल्याण गर, सबैको रक्षा गर प्रभु। नमस्कार सबैलाई, welcome to Madhu vlog. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। ल, आजको भ्लग मैले सुरु गरिसकेँ तपाईँहरूको माया र साथसँगै सँगै। पूजाको सामान ठिक्क छ, पूजा गर्न लाग्छु। यहाँ जोरी बत्ती अलिक पछाडि म्यासेज गरेर हेरिदिनुलाई 21वटा जोरी बत्ती बालेँ, यता 21वटा बत्ती राखेको छु आरती दिनलाई। पूजा सुजाको उ गरेँ, यहाँ फुलहरू ल्याएको छु, यसो पञ्चामृत बनाएँ। अब पूजा गर्न सुरु गर्छु। ल, सबैलाई धन्यवाद, यस्तै माया र साथ दिनुहोला। ल, पूजा गरेपछि तपाईँलाई एकचोटि फेरि देखाउँछु नजारा है त, हाम्रो नजारा। ओम गं गणपतये नमो नमः, श्री सिद्धि विनायक नमो नमः, अष्टविनायक नमो नमः, गणपति बाप्पा मोरया। जय गणपति बाप्पा, रक्षा गर प्रभु पिता, कल्याण गर प्रभु, सबैको कल्याण गर, सबैको रक्षा गर प्रभु पिता। जय गणपति बाबा प्रभु। ल, आरती चढाइसकेँ, नैवेद्य सबै पनि चढाइदिएँ, पञ्चामृत पनि चढाइदिएँ, आरतीहरू सबै गरिसकेँ। अब माथि एकचोटि पूजा गर्छु अनि बच्चालाई टिका लगाइदिन्छु। ल, गणपति बाबाले सबैको कल्याण गरून्। र नमस्कार, स्वागत छ तपाईँहरूलाई। पूजा आजा सकेँ, छोरीलाई टिका लगाइदिएँ। अब अलिकति पानी खान्छु एकछिन, अनि 5 मिनट जति बस्छु, अनि जानु पऱ्यो, काम गर्न जानु पऱ्यो। त्यसपछि आएर के कसो हुन्छ, अनि फेरि स्कुल जानु पऱ्यो। स्कुलबाट आएर के के बनाउँछ आज तपाईँहरूलाई देखाउने छु नजारा। अनि सबै सन्चो, धेरै धेरै जोडी, नयाँ नयाँ जोडी भएको भाइहरू कतिजना हुनुहुन्छ, खुसी लाग्यो। मैले नाम लिन्छु तपाईँहरू सबैजना कति माया गरिदिनु भएको छ, नयाँ नयाँ जोडिनु भएको छ, सबैजनालाई धेरै धेरै धन्यवाद सबैजनालाई। पाण्डेको त्रिपुरा सुन्दरीमा आइपुग्यो, पाण्डे बिजी छ। अनि यहाँ नरिवल पानी एउटा खान पऱ्यो, टक्क लगाएर नरिवल पानी टन्निरहेको छ। पाण्डेले एउटा काट्दै भन्नु पऱ्यो भाइलाई, पाण्डे काजीलाई। पाण्डे काजी, यहाँ नरिवल पानी एउटा खान त पाण्डे काजी।
ल।
के को बधाई? पाण्डेले के को आज बर्थडे हो क्या?
ए, पुरै निधारभरि।
के हो पाण्डे आज?
एकादशी।
एकादशी हो? घेरा धुना राख्दा तुन पारेर पाण्डे काजी कस्तो चाँड, हँ?
भाइ, पानी पाउन अलिकति।
के भन्छ? एकादशी खसी मासु भन्छ? ए, पाण्डे अनुहार के भयो यस्तो गुजुरुङ्ग देखेको? नुहाएर पूजासुजा गरियो, पाण्डे काजीले आयो, नरिवल पानी काट्न त भाइ भनेको, खै नरिवल पानी पनि गयो, के गर्छ? नरिवल पानी खाने, फेरि हिँड्ने भन्छ, फुटो फुटो पनि हिँड्यो भने घट्ने होइन म, उफ्रियो भने घट्दैन, हिँड्यो भने घट्दैन, धेरै खाएर हो क्या हो? सबैजना धेरै धेरै खान्छ भन्छ, त्यही भएर हो कि। खानु पऱ्यो त, खाएको त मन पराउँछ तपाईँहरूले, पूजासुजा गरेको यस्तो हेरेको त कहाँ मन पराउँछ र मेरो। अनि ट्याक्क लाएर यहाँ खानु बसेपछि जब सबैले तपाईँले माया गर्नुहुन्छ मलाई, होइन? यो हेर्नु, पाण्डे काजीलाई मैले भनेको पनि मानेन है, खै नरिवल पानी। ल पाण्डे भाइका नरिवल पानी खान लाग्छु।
आजको आज हानेको छु मैले। कुमारी।
जय गणपति बाबा प्रभु रक्षा
कुमारी, कुमारी।
यस्तो पानी परेको छ है, तपाईँहरूले मलाई के गर्नुहुन्छ भन्ने, बच्चा स्कुलमा बच्चालाई यसो कम्मर हल्लाउने काम गर्छु क्या भाइ। भाइ हो कि बहिनी कन्फ्युज है, मैले पढेको थिइनँ, म्यासेज पढेको थिएँ मैले, सानो नाम चाहिँ हेरिनँ। र मैले यहीँबाट जग्गा दिदी सोध्नु भएको थियो, त्यही त म स्कुलमा बच्चाहरूसँग उफ्रिने काम गर्छु अलिअलि, त्यही हो। अनि पानी परिरहेको छ घरमा गएर। वेदर यस्तो छ नि यहाँ, पानी यस्तो पानी परिरहेछ। ल, बिहान एक कप चिया अनि जुही दिदीले दिनुभएको दुईवटा केरा थियो, त्यो केरा खाएर स्कुल गएर आएँ। भोक लागिरहेको छ। अब हिजो दिउँसै भनेन त, 4 बजे, 4:30 बजे, 5 बजे समथिङ, 5 बजे होला खाएको, खाना खाएको। त्यहाँबाट केही खाएको थिइनँ। अनि एक कप चिया र त्यो खाएँ। अनि पानी खाएँ, नरिवल पानी खाएको थिएँ। अब स्कुलबाट आएँ, अब माथि गएर के के छ यसो गर्नु पऱ्यो। अब के के बनाउँछु तपाईँहरूलाई देखाउने छु नजारा। आज दाल बनाउँछु। दालमा चाहिँ यो मुङको दाल एकदम भुटेर खाएपछि मिठो हुन्छ, नत्र त्यस्तो उ गनाउँछ क्या। त्यसलाई भुट्छु म एकचोटि यसो भुटेर हल्का, नत्र बिरामी बिरामी गनाउँछ। अनि त्यही भने नि हेर्नु न, अनि त्योहरू भुट्छु। ट्याक्क लाएर तरकारी सरकारी काट्यो, के के बनाउँछु म तपाईँलाई देखाउने छु है त।
भुट्दैछु। मैले फर्सीको मुन्टा पनि धोइ धाइ गरेर राखेँ, अनि चामल भिजाएँ, यी भिन्डी अनि यहाँ आलु। यो आलुको सुक्खा एउटा बहिनीले भन्नुभएको थियो, म चाहिँ आज सुक्खा बनाउँछु। त्यसलाई केही गर्नु पर्दैन बहिनी, त्यसलाई चाहिँ उ गर्ने हो, त्यसलाई आलु उसिन्ने, त्यसपछि खुर्सानी एउटा पड्काउने, अनि मेथी पड्काउने, अनि आलु मजाले भुट्ने। आलु भुटेर मजाले भुटेपछि नुन र खुर्सानीको धुलो अनि टिमुर मात्रै हाल्ने, केही पनि हाल्नु पर्दैन। पटपट भुटेर छोपेर पटपट भुटिने उसिनेको आलु के, अनि टक्क हुन्छ है बहिनी। त्यो रेसिपी चाहिँ मैले चाहिँ आलु चाहिँ भुट्छु आज। ल तयार भइसक्यो, अब पकाउँछु एकछिनमा। यो दाल चाहिँ अघि भुटेर राखेको दालमा अलिकति थोरै बेसार उसो त अलिअलि कलर आउँछ, नुन र बेसार मात्रै राखेर उमाल्छु। चाहिँ यहाँ मेथी तेल हालेँ, मेथी पुऱ्याएँ, खुर्सानी पुऱ्याएँ। अब यो आलु भुट्छु मैले। नानीहरू यसरी भुट्छु। यो चाहिँ त्यो सेमै हो है, यो चाहिँ उसिनेर यसरी भुट्ने, अनि यसमा नुन र खुर्सानी धुलो अनि टिमुर हाल्ने हो। यसमा चाहिँ म जिराहरू सबै हाल्छु, त्यसमा जिरा नहाल्ने, स्वाद आउँदैन, टिमुरको मात्र फ्लेभर। यसरी बनाउँछु मैले। यसमा पानी नहालिकन सुक्खा सुक्खा भुट्छु म यसमा यत्तिकै। अब पहिला तेल हालेँ, मेथी फ्राई, अनि खुर्सानी फ्राई, खुर्सानी परेपछि यो यसरी चलाउँछु, एकछिन छोप्छु, अनि नुन बेसार हाल्छु, अनि फेरि छोप्छु, अनि जिरा धनियाँ खुर्सानी धुलो हाल्छु, अनि त्यसपछि भुटेपछि निकाल्छु। यता दाल पाक्दैछ, त्यसमा चाहिँ अब बिर्को निकाल्ने, नुन र बेसार मात्रै हालेँ। नुन पनि स्वाद अनुसार, बेसार पनि अलिकति थोरै, धेरै हाल्नु पर्दैन है। ल हेर्नु, जति कलर आउँछ त्यति यसो हेर्न कलर आइहाल्छ नि। ल थोरै हाल्ने, ठिक ठिक हाल्ने, आलु मजाले यसरी भुटिन्छ। एकछिन भइहाल्छ, बेसार अलिकति छोप्छु, अनि फेरि त्यसपछि जिरा र खुर्सानी धुलो धनियाँ पाउडर हाल्छु। 5-6 सिटी लगाएको मैले है, यो त ठुलो हुन्छ, अब चाहिँ सिक्छ होला। 5-6 सिटी लगाइदिएँ, किन भुटेको दाल हो, 5-6 सिटी लगायो भने चाहिँ ठिक्क हुन्छ, नत्र त फेरि हुन्छ नि त, भुटेपछि साग पाक्दैन। ल ल यसमा चाहिँ मैले जिरा धनियाँ खुर्सानी धुलो हालेँ। यसरी बनाए पनि मिठो त मिठो, यसमा टिमुर हाले पनि मिठो त मिठो हुन्छ। यसरी गरे पनि यसरी पनि क्रन्ची क्रन्ची टाइपको मिठो हुन्छ टिमुर आलु। यसमा टिमुर हाले पनि मिठै हुन्छ बहिनी, यसरी पकाए पनि हुन्छ। यसमा पनि टिमुर हालिदिने, अदुवा लसुन चाहिँ नहाल्ने, टिमुरको फ्लेभर मिठो हुन्छ। जिरा धनियाँ पहिला भुट्ने अनि लास्टमा टिमुर हाल्ने। ल यतिकै नै हेर्दै खाउँ खाउँ भइसक्यो। ल आलु यसरी टिमुर हाल्नु हुन्छ है बहिनी। ल दाल चाहिँ यस्तो भएको छ हेर्नु है, यत्रो सिटी लाउँदा त प्यात्तै गरेको हुँदैन। अब यो त्यसमा नभुटिकन पकाए भए फ्यात्तै गल्थ्यो, नभुटिकन पकाए भए फ्यात्तै गल्थ्यो। अलिक अलिक गलेको छैन जस्तो लाग्यो, चाहिँ गलेको छैन नि, घोट्नु घोटेपछि गन्ध गलेको छ। यस्तो हुन्छ यो दाल। ल जान्छ अब म मजाले यो छ, यो हालेँ, यो म यस्तो जिरा पकाउँछु। एउटा खोर्सानी पनि पड्कायो। डढ्यो, स्टिलको भाँडा डढ्यो भने फेरि राम्रो देख्दैन। यसरी स्टिलको भाँडा फेरि सानो छ बर्तन मेरो। पानी हालेर म ठिक्क पार्छु। घिउ हालेको चम्चा दाल यतिको पत्लो बनाएँ, पत्ला होइन। ल अनि यहाँ खाना बसाल्ने आलु झिक्छ। अब यसमा फर्सीको मुन्टा भुट्छु म ट्याक्क लाएर।
डल्लो त भात लाग्दैछ। यहाँ मैले आलु सालु निकालेँ, यसमै नि म यसमै फर्सीको मुन्टा हालिदिन्छु। च्वाइक्क लाएर ल। यो चाहिँ दार्जिलिङ ल्याएको फर्सीको मुन्टा। Thank you मेरो बहिनीलाई। डल्ले र त्यो तामाको अचार खानै पाएन, घरमा अचारै अचार धेरै भएर अहिले खाँदैछु टक्क लाएर। यसमा म केही पनि नुन मात्रै हाल्छु, केही हाल्दिनँ। यो मसला पनि यसमा अलिअलि छँदैछ, त्यसमा नुन मात्रै हाल्छु। अहिले हालिदिनु, पकाउँछु अनि त्यहाँबाट अनि भिन्डी हालिदिन्छु। यतिको भएछ, गल्दैछ फर्सीको मुन्टा। एकछिन अब भिन्डी हालिदिन्छु, धेरै बनाउनु सक्दैन। भिन्डी सरर हालिदिने। ल। त्यसपछि छोपिदिने ट्याक्क लाएर। नुन हाल्यो भने अलिक चिप्लो चिप्लो निस्किन्छ। अब पाक्दैछ, सबै तयार, दाल तयारी, आलु तयारी, ए दाल तयारी, आलु तयारी, फर्सी मुन्टा तयारी, माम पाक्दैछ। अनि सबै चढाएर म खान्छु। आज अलिकति भोजन स्पेसल छ अरे कि फेरि। यो भर्खर अब नुन हाल्ने अब एकछिन छोप्छु। त्यहाँबाट नुन हाल्ने, भिन्डी खाने। 5 बज्नु लाग्यो। आधादेखि पकाएको, एकछिनमै 5:30 हुन लाग्यो होला। एकछिन टिभी हेरेँ, सबै काटकुट गरेर राखेँ, टिभी हेरेँ अनि ल पाक्यो। अब चाहिँ एकचोटि चढाउँछ अनि खाने ठाउँमा भेट्छु है त। भिन्डी त्यस्तो राम्रो भएको छ, देख्नुभयो होला। ल, मैले भोजन जम्मै चढाएर आउँदैछु। गणपति बाबालाई, अनि शिवशङ्कर भोले बाबालाई, लक्ष्मी मालाई, अनि कुलदेवता, अनि मेरो आमा पितृमातालाई यसो चढाउने गर्छु मैले। अब कपुरको धुप बाल्छु अनि आएर म खाना खान्छु है त। जय गणपति बाबा प्रभु, गणपति बाबा सबैको कल्याण गर्नु, सबैको रक्षा गर्नु। भोजनमा चढाएँ मैले, कपुरको धुप पनि बालेँ। ल प्रभु, सबैको कल्याण गर्नु, सबैको रक्षा गर्नु गणपति बाबा। ल, मेरो खाना चाहिँ टन्न गणपतिलाई खाने जस्तो भएको छ, उजो उजो ठुलो होइन, धेरै। दाल, फर्सीको मुन्टा, आलु, भात। ल, यो खाँदैछु मैले। ल हेर्नुहोस्, जय गणपति बाबा प्रभु, रक्षा गर प्रभु पिता। ल नमस्कार, स्वागत छ तपाईँहरू सबैलाई। सन्चै हुनुहुन्छ? म सन्चै छु। सबैजनालाई धेरै धेरै धन्यवाद, यो भिडियो साह्रै मन पराइदिनु भएकोमा। आज नि यो व्रतको मुकबाङ लिएर आएको छु। अनि यसमा चाहिँ अलिक खुसी हुन्छ हाम्रो मिनी बहिनी, एकदम खुसी हुनुहुन्छ होइन। आलु भुटेको, फर्सीको मुन्टा र यो भिन्डी, यो दाल तपाईँलाई भनिहालेँ। भन्दै अप्ठ्यारो नमानिकन म खान्छु ल। जय गणपति बाबा प्रभु, रक्षा गर प्रभु पिता। खाएँ ल भन्दै भोक लागिसक्यो साह्रै नै, देखेर भात देखेर झन् खाउँ खाउँ मन लागिसक्यो। दाल, आलु एउटा। ल, फर्स्ट बाइट लिएँ त। झुसो बास्ना आलु। छुट्याउनु भने डल्ले त बाहिरबाट बेला फेरि। दाल त मजाले खानु भएछ, मिठो। अहिले त नलिएको डन पनि भातै भुटिसकेको छ।
साह्रै मिठो। अब व्रतको नाम चाहिँ खेल्नु मासुको मुखबाङमा मान्छे कति खुसी हुन्छ नि, म त भेजमा कस्तो खुसी हुन्छु। माछा मासु पनि मनपर्छ, नभइकन हुँदैन। दाल पनि साह्रै मिठो भएछ, आलु पनि A1 भएछ। बहिनी, यसरी राख्नु है बहिनी। यसमा अलिक टिमुर हाल्यो भने म त्यो बोक्रा सुद्धा खान्छु क्या। फाइबर हुन्छ नि त, आलु त्यति इफेक्ट पार्दैन नि त। एक थाल भात खानु मान्छे कति टाइम लाग्छ, म त 4-5 मिनटमा गुवाम गुवाम खाइदिन्छु नि, के भयो? दाल पनि मिठो छ, भात पनि थपाउँ जस्तो भयो, तरकारी पनि पुगेन, के हो, थप्नुपर्छ क्या हो म अलिकति। भात त थपिदिउँ, दाल र अलिकति फर्सीको मुन्टा आलु थपेर आउनुपर्छ। किन थपाउँ? दाल चाहिँ थप्छु है म अलिकति, दाल चाहिँ। ल, थपेर ल्याएँ है मैले। पेट त भर्यो, तर मन भरिएन। यस्तो मिठो भएको छ, अब कुरै नगर्नु क्या। भोक मिठो, भोजन मिठो भन्छ, भोक पनि मिठो भयो होइन, भोक त ला खाउँ जस्तो भएको हो, तर तरकारी पनि टेस्टी भएको छ।
सिधै मैले त मजाले। अनि सबैजनालाई एकअर्कालाई सपोर्ट भन्नुहुन्छ, म यसो सपोर्ट गरेर पढिदिनु पऱ्यो। आज को को म्यासेज को कोले गर्नुभएको थियो, राम्रो म्यासेज गर्नुभएको छ, नयाँ नयाँ मान्छेहरू जोडिनु भएको छ होइन, माया लाग्छ। अनि हाम्रो गीता बहिनी, युकेबाट गीता थापा हुनुहुन्छ, उहाँ बहिनी नि म दाइको त भिडियो सबै हेर्छु दाजु भन्नुहुन्छ है, हेर्नुहुन्छ होला त भन्नुहुन्छ होला त होइन, मलाई त्यस्तो लाग्छ। अनि गीता बहिनीको राम्रो भ्लग बनाउनुहुन्छ बहिनीले पनि, पहिला पनि एकदम धेरै 1000 सब्सक्राइब बढी थियो अरे, उहाँको आइडी बिर्सिनु भयो अरे, अहिले भर्खर सबैले सपोर्ट गरिदिनु गीता थापालाई पनि। अनि हाम्रो मिङा भाइ पनि हुनुहुन्छ, हाम्रो काइली बहिनीको गीता थापा बहिनी भयो, मिङा भाइ हुनुहुन्छ, हाम्रो काइली बहिनी, उन्तारी बहिनीको भिडियो यसो सररै आउँछ, म त दुईवटाबाट गरिदिएको छु। फेरि नेटै चल्दैन, कस्तो अप्ठ्यारो, नेटै नचल्ने क्या यहाँ फेरि, फन फन किचनमा नेटै चल्दैन। मुझे बताओ। सुन त हुसुन माया जुन जस्तो माया चौतारीको बरपिपल भई बस्ने। हिजोको मलाई हिजोको होइन अस्तिको मैले पानीपुरी खाएको भिडियोको म्यासेज पढ्दा मलाई यहाँ म्यासेज लेख्नु भएको छ, फेरि आँखा नदेख्ने क्या म चाहिँ। जमुना श्रेष्ठ, आज भोलि दाईको भ्लग साह्रै राम्रो लाग्छ रे, thank you बहिनी, यस्तो राम्रो लाग्नु भएको जमुना श्रेष्ठ बहिनीलाई। अनि अर्को यहाँ को हुनुहुन्छ, म चस्मा लाउनै पर्ला जस्तो भइसक्यो है, म त आँखै देख्दिनँ त। अनि मन्जु के के हो, जान सानु भनेको क्युट राम्रो भन्नुभएको छ। अनि फेरि यहाँ विकास के भन्नु खड्की, विकास के लेख्नु भएको छ, कार्की हुनु के भन्नु भएको छ, विकास के लेख्नु भएको छ, नाइस भन्नुभयो, धन्यवाद। अनि मन्जु, मन्जु के हो यो मन्जु, मेरो आँखा त के कस्तो कमजोर भइसक्यो, अब के गर्ने। अनि यहाँ गरम भएर नि यो खास चाहिँ। मन्जु किशोर श्रेष्ठ, मन्जु किशोर श्रेष्ठले ठिकै देखेको छ दाइ भाइ भन्नुभएको छ, धन्यवाद। दाइ हुनुहुन्छ कि दिदी हुनुहुन्छ, मन्जु लेख्नु भएको छ, मन्जु कृष्ण कि म के हो यो, मन्जु नै हो जस्तो, मन्जु कृष्ण श्रेष्ठ, thank you. अनि अर्को जमुना सुनार, जमुना सुनार, सबैजना भेट भएको रमाइलो गरेको रे, धन्यवाद बहिनी गरेको। अनि त्यसपछि निकी बस्नेत, के साह्रो ह्यान्डसम हौ दाजु त अरे, thank you so much. त्यस्तो ह्यान्डसम चाहिँ छैन म चाहिँ। अनि अर्को अर्जुन सुब्बा, हेलो दाई, तपाईँको भ्लग एकदमै राम्रो, तपाईँहरूको बहिनीले नेचुरल कपालै राम्रो भन्नुभएको छ, thank you. त्यसको लागि मैले रिप्लाई पनि दिइसकेको थिएँ। अनि अर्को निरा हाम्रो बहिनीलाई नमस्ते दाजु, नमस्ते बहिनी, thank you so much. अनि फेरि मन्जु कृष्ण फेरि गर्नुभएको छ, बहिनीको कपाल यत्तिकै राम्रो भन्नुभएको छ, thank you so much. बहिनीले पनि पऱ्यो होला, बहिनीले पनि भनिदिनुहुन्छ। अनि शान्ति गुरुङ भनेको मेरो नातिनी, म नजिकै छु, नातिनी भेट्न आयो हुन्छ, मैले फेसबुकमा उयो पनि गरिरहेको छु त, रिप्लाई दिँदैन, रिप्लाई दिइरहेको हुन्छ त। ल यो म्यासेज चाहिँ यति नै छ होइन। अब अर्को म्यासेज, अब हिजो हामी बुढाबुढीको म्यासेज म पढ्दैछु, अलिकति कतिजनाले माया माया गर्नुभएको छ।
यो चाहिँ अब हेरौँ, 13वटा म्यासेज गर्नुभएको छ। कति महानुभावले माया। रिता केसी बहिनी, सो धन्यवाद धेरै धेरै। उहाँको मैले धेरै नाम लिनु बिर्सेँ, के रिता बहिनी भन्दा चाहिँ लिन्छु है मैले। रिता बहिनी, के अरे, वाउ, फुल रे नाइस जोडी भन्नुभएको छ। Thank you so much बहिनी। अनि यो रुबेल श्रेष्ठ भन्नुभएको छ। रुबेल श्रेष्ठ, रुबेललाई मैले मिस्टेक नाम पऱ्यो भने सरी है, मैले आँखै म तिर्मिर आँखा आँसु पनि आइरहेको छ यहाँ चुप भएर, अनि तातो पसिना खलखल्दै भइरहेको छु कि म यहाँ, अनि त्यही भएर हो। अनि रुबेल श्रेष्ठ जस्तो लाग्छ, दाइ भाउजू हजुरको साह्रै राम्रो लाग्छ भनेको छ। Thank you so much. अनि मिस्का बिके लेख्नु भएको छ, नाइस भिडियो दाइ भन्नु। Thank you बहिनी, धेरै सपोर्ट गरिदिनु होला, यसरी नै माया दिनु होला। अनि अर्को सुनिता, के हो? सुनिता सम्पाङ राई, ल बहिनीलाई धेरै धेरै धन्यवाद, सुनिता सम्पाङ राई बहिनीलाई पनि। अनि अर्को यहाँ प्रेम बहादुर, प्रेम बुढाथोकी, धन्यवाद उहाँलाई पनि। मेरो ब्रोलाई, दाइ हुनुहुन्छ कि भाइ हुनुहुन्छ थाहा छैन, तर धन्यवाद धेरै उहाँलाई पनि। अनि फेरि रुबेल, के यो? रुबिना महर्जन। ओ, म बहिनीलाई नि के के सुभाइ सान्तो नानी मैचा। यस्तो राम्रो राम्रो म्यासेज गर्नुभएको, कस्तो मनै छुने गरेर कि। अनि फेरि यहाँ सुनिता गुरुङ भनेको हाम्रो सुनिता गुरुङ बहिनी भनेको दार्जिलिङ खरसाङको बहिनी हुन्छ, धेरै कमेन्ट गर्नुहुन्छ, बिहानै हेर्नुहुन्छ, बिचरा माया गर्नुहुन्छ। Thank you, सधैँ माया र साथ र सपोर्ट गर्नुहोला, धन्यवाद त्यसको लागि। अनि अर्को विष्णु परियार, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि शान्ति गुरुङ, हाम्रो त्यो नातिनी भइहाल्यो। अनि फेरि यहाँ दादा हजुर अस्ति काइँली दिदीको आउनुहुँदा त्यहाँ हाल्नु मैले बहिनी रुबिना श्रेष्ठ होइन रहेछ। ल, त्यो बहिनी आज त्यसरी बनाएर खानु है, मैले तपाईँलाई लिँदै दिइसकेँ। अनि अर्को गौरव के हो? गौरव कहाँ म त के हो यस्तो मेरो आँखा नजिस्काउनु है मलाई, यस्तै छु म। गौरव के छ भ्लग रहेछ, गौरव मान भ्लग हो कि गौरव के समथिङ यहाँ भ्लग छ उहाँको नि, म हेर्छु तपाईँको नि। ल दाइ हजुरले के के काम गर्नुहुन्छ? मैले अघि भनिहालेँ, म स्कुलमा बच्चाहरूलाई डान्स सिकाउँछु। धन्यवाद तपाईँलाई पनि। अनि त्यहाँबाट हाम्रो मिनु आमा हुनुहुन्छ, उहाँले मेरो म्यासेज हेर्नुहुन्न भने तपाईँको म्यासेज जहिले हेर्छु मैले, त्यो पछाडिपट्टि पान आयो भने मैले हेरेको हुन्छु क्या, त्यति याद गर्नु सबैजना, कतिलाई थाहा हुँदैन रहेछ क्या पनि। अनि तपाईँले ठ्याक्क मैले लग्नु, तपाईँले म्यासेज हेर्नुहुन्न, तपाईँको माथि म्यासेज आउँछ, युट्युबमा आउँछ, कङ्ग्रेचुलेसन भनेर आउँछ कि मैले रिप्लाई गरेँ भने तपाईँलाई है त। यो भने छोटो मिठो मैले उ गरेँ त सबैलाई सम्झिन चाहेँ। देउकी दिदी उहाँले हेर्नु भएको छ होला, भोलि हेर्नेपछि गर्नुहुन्छ म्यासेज है। सबैजना धेरै हुनुहुन्छ, धेरैजना हुनुहुन्छ। एउटा के अरे दिपिका समथिङ, अर्को गौतम एउटा बहिनी हुनुहुन्छ है, उहाँको पुरानो पुरानो म्यासेजहरू कहाँ कहाँ छ, यो म्यासेजै हुँदैन, अनि पछि म गर्नेछु तपाईँहरूलाई है त। त्यो भन्दै म छुट्टिन चाहेँ। ल बाबाई, सबैलाई स्वस्थ रहनु, मस्त रहनु, व्यस्त रहनु भन्दै तपाईँहरूलाई है त, त्यो भन्दै bye bye, love you all. अब सबलाई एकअर्कालाई सपोर्ट गर्नु होला, त्यही त सबैले ठुलो ठुलो कुरा हो। हेरेको जतिले सबैले लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब अब गरिसक्नु भएको हुन्छ होला, नगरे पनि गरिदिनु होला होइन। सेयर भन्ने कुरा यस्तो हुन्छ, तपाईँले मलाई, मैले केही नयाँ चिज बनाएँ भने त सेयर गर्नु त यो हेर न, यो हेर भन्ने हुन्छ, न त त्यति सेयर गर भन्न मलाई त भन्न आउँदै आउँदैन, त्यो बनाउने कुरा गर्न आउँदैन आउँदैन। सबैले लाइक, सेयर, सब्सक्राइब, सेयर किन गर्नु भन्ने जस्तो हुन्छ कि आफूलाई मनपर्छ भने हेर्ने, त्यो त्यही मन परेर पनि आफूलाई सेयर गर्नुहुन्छ त, अब त्यो त मेरो अहोभाग्य होइन त। त्यही भन्दै भिडियो लामो भयो, त्यही भएर bye bye, love you all.